के भयो आमा? के भयो ल भन्नु नि त, भन्नु नि त।
कति खटाउ खटाउन एक्लै थियो।
को छोरो हरायो? के नाम हो छोराको?
राहुल डुम्रे।
सबैलाई फेरि पनि नमस्कार। राहुल डुम्रे सम्पर्कविहीन भएर अहिले उहाँ छोरा खोज्न आउनु भएको छ।
हजुर।
कति वर्षको छोरा हजुर?
15 वर्ष।
15 वर्ष। हरायो कहिलेदेखि?
हजुर। जेठ 16।
जेठ 16 गते। हजुर घर कहाँ हो?
हजुर। बुटोल।
बुटोल हो। कहाँ पढ्थ्यो छोरा?
हजुर। कालिका मानव ज्ञान।
कालिका?
कालिका मानव ज्ञान।
ए मानव विज्ञान।
हजुर।
छोरो त्यो केही त्यस्तो बिरामी केही थिएन?
नै।
हजुरको नाम?
मेरो सीता डुम्रे।
सीता डुम्रे। हजुरको घर बसाइ
हजुर। मेरो घर बसाइ पनि त्यही कालिका नगरै हो।
त्यही नै हो।
हजुर।
छोरा पहिला पनि त्यसरी हिँड्ने केही थियो र?
नै।
उसको बुवाको नाम?
रेशम डुम्रे।
रेशम डुम्रे। अरू छोराछोरी दाजुभाइ?
अरू दाजुभाइ कोही हुनुहुन्न।
के भन्न चाहनुहुन्छ छोरालाई कहीँ भएको भए?
छोरालाई कहीँ भएको भए जसरी भए पनि आमा सम्झेर आउन पऱ्यो, म त्यो बिना एक सेकेन्ड बस्न सक्दिनँ। मेरो सहारा कोही छैन, म एकल, म त्यही मात्रै छ। म त्यसलाई देखेर सबै बिर्सेर बसेको थिएँ। जहाँ हेर्दा मैले त्यसैलाई सम्झिन्थेँ। मैले त्यो छोडेर अरू अरू कुरो सम्झिनँ, खालि जता गए पनि त्यसैलाई सम्झेर बाबु आमा सब बिर्सेर बसिथेँ। मैले त्यो बाहेक अरू कसैलाई देखेको थिइनँ। आज मलाई छोडेर जाँदा जत्रै पिर पऱ्यो, खाना खान मन लाग्न मलाई।
आज आफूले जन्माएको आफ्नो सन्तान सम्पर्कविहीन भएको पीडामा हुनुहुन्छ। 15 वर्षीय छोराको केही अत्तो पत्तो छैन, कहाँ गएको हो, के गर्दैछ केही थाहा छैन, कतै छ कि भेटिन्छ कि भन्ने आशा बोकेर अहिले बुटोलदेखि चितवनको भरतपुरसम्म आइपुग्नु भएको छ। मैले उहाँको छोराको तस्बिर सार्वजनिक गरेको छु सुरुबाटै। बाबुका बारेमा कसैलाई केही जानकारी छ, कहीँ उनी छन्, कसैले देखेको छ भने बिन्ती गर्छु हाम्रो नम्बर 9801564808 मा फोन गरिदिनु होला। यो मानवीय प्रयास हो, यो मानवताको प्रयास हो। आफ्नो सन्तान हराउँदा एउटा आमाले भोगिरहेको पीडा कतिसम्म पर्छ पीडा भन्ने कुरा पनि यो अलि फरकै छ। तपाईँहरूलाई कति भनौँ, हामी हरेक दिन हराएका मान्छेको खोजी, भेट्टाएका मान्छेको प्रयास, हरेक ठाउँमा परिवारको मिलन, अनेक अनेक कर्ममा हामी जोडिएकै छौँ। आशा छ यति टाढादेखि सन्तान भेटिने आशामा चितवनसम्म आउनु भएको छ। उहाँको छोराको तस्बिर यो हो। बाबु तपाईँ जहाँ हुनुहुन्छ परिवारको सम्पर्कमा आइदिनुहोस्। यसरी सम्पर्कविहीन भएर परिवार आफ्ना मान्छेहरूलाई पीडा दिने काम नगरिदिन आग्रह गर्छु। तपाईँको प्रतीक्षामा घर छ, परिवार छ, जन्म दिने आमा हुनुहुन्छ, तपाईँ एउटा परिवारको सहारा हो, एउटा आमाको जिउने आधार हो। यसरी सम्पर्कविहीन भएर आफ्नो परिवार आफ्ना मान्छेहरूलाई पीडा दिने काम नगरिदिन आग्रह गर्छु। उहाँका बारेमा जानकारी राख्ने देख्ने व्यक्ति कोही हुनुहुन्छ भने प्लिज हाम्रो नम्बर 98514941 9801564808 मा फोन गरिदिन आग्रह गर्छु। यो मानवीय प्रयास सबैसम्म प्रभाव होस्। नमस्कार।